रुपन्देही जिल्लामा तनाव विसर्जन सम्बन्धी कार्यशाला सम्पन्न भएको छ। न्यून तनाव र उच्चतम खुसीका साथ जीवन जिउने व्यावहारिक सूत्रहरूको प्रयोगात्मक अभ्यास भन्ने मूल नाराका साथ राष्ट्रसेवक कर्मचारीहरूका लागि तनाव व्यवस्थापन सम्बन्धी कार्यक्रम भएको हो। शुक्रबार बुटवलमा भएको कार्यक्रममा जीवन विज्ञान गुरु रमेश गुरुदेवले प्रशिक्षण दिएका थिए। कामको सिलसिलामा धेरै तनाव हुने र डिप्रेसनको शिकार हुने भएकाले तनाव व्यवस्थापनका लागि एकदिने अभ्यास तालिम आयोजना गरेको रुपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताए।
रुपन्देही जिल्लाका सबै कार्यालयका कार्यालय प्रमुखहरूको बैठक मासिक हिसाबले हामीले गर्ने गर्छौँ। त्यो कार्यालय प्रमुखको बैठकमा त्यसको जुन मोडालिटी जुन छ, पुरानो मोडालिटीलाई परिवर्तन गरेर फरक ढङ्गले कार्यालय प्रमुखहरूलाई रिफ्रेसमेन्ट पनि हुने गरी हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। यो एक वर्षमा त्यस्ता कार्यक्रमहरू हामीले योभन्दा अगाडि दुईचोटि कार्यक्रम सम्पन्न गरिसक्यौँ। यो तेस्रो कार्यक्रम हो। नियमित हिसाबले गर्ने कार्यक्रमहरूका अलावा फरक तरिकाको कार्यक्रम जसले कर्मचारीहरूलाई उनीहरूको चाहिँ कार्यक्षेत्रसँग सम्बन्धित विषयको तनाव, सामाजिक र चाहिँ पारिवारिक लगायतका तनावहरूको कारणले गर्दा कर्मचारीमा एक किसिमको चाहिँ काममा जुन हामीले अपेक्षा गरे अनुसार सेवकीय संस्कारको विकास गर्ने कुराहरू, सेवाग्राहीलाई सेवाग्राही मैत्री व्यवहार गर्ने कुराहरूमा उनीहरूलाई अलिकति बढी दत्तचित्त भएर अलिक उत्प्रेरित भएर लाग्न सहज होस् भन्ने हिसाबले एक दिनको तनाव व्यवस्थापनसँग सम्बन्धित कार्यक्रम हामीले आज आयोजना गरेका हौँ।
प्रशिक्षक रमेश गुरुले कर्मचारी काम गर्ने क्रममा धेरै तनावमा हुने र प्रशिक्षणबाट तनाव व्यवस्थापनमा सहज हुन सक्ने बताए।
वास्तवमा सबैभन्दा बढी त्यो व्यक्ति तनावमा रहन्छ जो व्यक्ति यो पब्लिक फिल्डमा रहन्छ। त्यसले गर्दाखेरि यो कर्मचारीहरूको लागि चाहिँ, राष्ट्रिय सेवकहरूको लागि चाहिँ यो तनाव व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण छ र यो तनाव व्यवस्थापन कतिको भयो या भएन यसको विषयमा चाहिँ उहाँहरूलाई नै सोद्धा थाहा हुन्छ। अहिले हामीले प्रतिक्रिया उहाँहरूबाट सुन्यौँ, यस्तो कि आजको मात्रै होइन, वर्षौँ वर्षदेखिको तनाव आज गयो भन्ने उहाँहरूले अनुभव गर्नुभएको छ र बाँकी तनाव कसरी बन्न नदिने त्यसको उपाय पनि उहाँहरूले सिकेर जानुभएको छ।
कार्यक्रममा रुपन्देही जिल्लाका कार्यालय प्रमुखहरूको उपस्थिति रहेको थियो।